जय गोर्खा सबैमा। भोलि 7 तारिक मार्च 2026 है, प्रजातान्त्रिक मोर्चाको चाहिँ विराट जनसभा 44 नम्बर समष्टि कुमाईमा भनेर एकदमै अहिले प्रचार प्रसारहरू सुन्नुमा आउँदैछ है, लोवर कुमाई जिएलपी क्याम्प नजिक है। ठिकै छ, यो गणतन्त्रमा सबैले आफ्नो राजनीतिक दलले जनसभा हैन आफ्नो पार्टीको प्रोग्रामहरू गर्नु एकदमै राम्रो कुरो छ है। र उहाँहरू जति पनि अतिथिहरू बाहिरतिरबाट आउँदै होला कुमाईमा है, हामी कुमाई बासिन्दा भएको हैसियतले उहाँहरूलाई स्वागत पनि छ है। अनि विशेष गरी उहाँहरूलाई म प्रजातान्त्रिक मोर्चा अब अहिले सत्तामा है, उहाँ 2017 देखि सत्तामा रहिरहेको छ। अनि उहाँले जहाँनिर एउटा भोलिको जनसभा गर्ने छ है, र त्यो जनसभा स्थल नजिक त्यहाँ जहाँ जिएलपी क्याम्प है, नयाँ बस्ती रोड छोडेर झन्डै 300 फिट जस्तो पर है एउटा हस्पिटल अध्यक्ष विमल गुरुङ दाजुको समयमा है उहाँले जुन सिप्सु काण्डहरू त्यो आन्दोलनहरू भएको थियो होइन, त्यहाँ जो हाम्रो शहीदहरूले ज्यानहरू गुमाउनु परेको थियो त्यो सबै कुरो स्थितिलाई देखेर अनि 44-45 नम्बर समष्टिको अभेग जग्गाहरू है हाम्रो तोदे ताङतादेखि लिएर गगुनेहरूदेखि लिएर प्यारेन माथि जलढका झोलुङ होइन, गोदक पाटन गोदक, यता गैरीबास भस्मे नक्सल होइन, कुमानी कोपिस, 9 नम्बर कुमाई अप्पर कुमाई टिनकटेरी सामसिमफारी गुम्बा डाँडा भुजेल गाउँ आदि ठाउँ है, जहाँ चाहिँ लगभग झन्डै 40,000 भन्दा धेरै जनसङ्ख्या भएको ठाउँलाई हेरेर उहाँले एउटा 30 बेडको हस्पिटल सुरु गरिदियो होइन, 30 बेडको हस्पिटल सुरु गरिदियो। त्यहाँ केही बिल्डिङहरू पनि बनिसकेको छ। तर दुःखको कुरो अब अध्यक्ष त्यतिकै उहाँ सत्ताबाट है एउटा जातिको निम्ति उहाँ कतिवटा कारण यो सबै कुरो तपाईँहरूलाई थाहा छ। उहाँ दार्जिलिङ जिटिए कुर्सीदेखि पनि उहाँ निस्कियो होइन, आफ्नो सत्तादेखि निस्कियो। तर अहिलेसम्म त्यो अस्पताल है उद्घाटन हुन सकेन त्यहाँनिर होइन, त्यो अस्पताल बनिनु सकेन। अनि अहिले फेरि बिजिपिएमको एमएलए दोस्रोचोटि पनि रुदेन लेप्चा दाजुलाई बनाउने भन्ने कुराहरू होइन उहाँको चुनाव प्रचारहरू भइरहेछ। उहाँले 5 वर्ष काटिसक्दा पनि त्यो कुरोहरू अनदेखाइ गर्यो होइन। त्यो कुरोहरू उहाँहरूले के कस्तो पाराले हेर्छ अनि जो त्यो क्षेत्र बासिन्दा बिजिपिएमकै भए नि त्यो क्षेत्रको शुभचिन्तक है जनहित शुभचिन्तकहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कुरोहरू जनाइदिनुहोस् होइन। अनि यो रह्यो हस्पिटलको कुरो। अनि त्यहाँनिर एउटा एम्बुलेन्स पनि दिएको थियो अध्यक्षको समयमा होइन, आजसम्म त्यो एम्बुलेन्स 2021 भन्दा अगाडि नै त्यो एम्बुलेन्सलाई पनि कतातिर दियो, के कारण दियो होइन, त्यो एम्बुलेन्स अहिलेसम्म फर्काउनु सकेको छैन। त्यो कुराहरूमा पनि उहाँहरूलाई ध्यान होस् है। अनि जुन जल जीवन मिसनको कामहरू है हाम्रो अप्पर कुमाईमा मात्रै 3वटा एजेन्सीले कामहरू सक्यो होइन, कुनै कामहरू त कम्प्लिट पनि भएर बिलहरू पनि भइसक्यो भन्छ, तर त्यो कामहरू त्यतिको अधुरो नै छ होइन। अहिलेसम्म जनसाधारण मानिसले पानीहरू पिउनु पाएको छैन। त्यसरी नै लोवर कुमाईमा पनि 3टा एजेन्सीले कामहरू गरेको छ होइन। 44मा झन्डै 8-9वटा एजेन्सीको कामहरू भएको छ है, 45को त्यति नै भएको होला होइन, तर त्यो कुनै पनि सफल छैन होइन। ती कुराहरूलाई पनि उहाँहरूले के कस्तो पाराले हेर्छ होइन। अनि अहिले जुन पिएमजेएसवाई सडकहरू यता सामसिम है नौरा यता सुन्दर बस्ती छेउबाट कुमानी जुन पिएमजेएसवाई रोडहरू बनिँदैछ त्यसको क्वालिटीहरू के कस्तो पाराले बनिँदैछ होइन। त्यहाँ बिचमा 4 नम्बर एउटा ब्रिज जिटिएबाटै बनाइएको थियो झन्डै 1 करोड छेउछेउ है, 86-87 लाखमा, र त्यो पनि पूर्ण नभइकन त्यसलाई त्यतिकै छोडिराखेको छ होइन। अनि त्यो ब्रिज मात्रै जस्ट गाडी मात्रै पास हुने गरेर होइन, त्योहरू के कस्तो पाराले तपाईँहरूले चर्चा गर्नुहुन्छ होइन। यो कुराहरूलाई पनि अलिकति तपाईँहरूले उहाँहरूलाई चर्चामा ल्याउनुहोस् होइन। नभएदेखि त्यो जनसभा गर्नु र त्यहाँको जुन जनसाधारण मानिसले जुन कुरोहरू सुविधा पाउनुपर्ने थियो त्यो कुरोदेखि सबै कुरोदेखि वञ्चित छ भनेदेखि त्यो जनसभाको के औचित्य रहन्छ होइन, त्यो जनसभा गरेको के अर्थ रहन्छ। र त्यसले गर्दाखेरि जुन भोलिको जनसभा है बिजिपिएम प्रजातान्त्रिक मोर्चाको जुन जनसभा छ है, र त्यो जनसभामा यो कुराहरूको पनि अलिकति चर्चा होस् है। त्यहाँको जनसुविधाको ध्यान जनसुविधा, जनसाधारण मान्छे जुन कुरोहरूदेखि वञ्चित छ उहाँहरूको त्यो कुराहरूमा पनि चर्चा होस् है। र त्यहाँनिर मान्छे थुपारेर र त्यो फाल्टो फाल्टो कुरा गरेर मान्छेलाई दिग्भ्रमित र मिसगाइड गरेर है त्यो आश्वासनको जनसभाहरू चाहिँ नहोस् होइन। त्यसरी नै जुन जुन डिपार्टमेन्टबाट कामहरू भएको छ त्यो एकदमै अधुरो लथालिङ्गै पाराले भएको छ, त्यो माथि पनि चर्चा होस् है। अनि विशेष गरी म यही कुरा भन्न चाहन्छु, जुन स्थलमा भोलि जनसभा हुँदैछ त्यहाँनिर चाहिँ एकदमै अध्यक्षले चाहिँ त्यहाँको दुईवटा समष्टिलाई होइन, जहाँ 40,000 भन्दा धेरै जनसङ्ख्या भएको सबै कुरोलाई याद गरेर होइन, अनेक जग्गाहरूलाई याद गरेर चाहिँ त्यो सेन्ट्रलाइज गरेर चाहिँ एउटा हस्पिटल बनाएको थियो है। त्यो चाहिँ नजरअन्दाज चाहिँ नहोस्। र त्यो जति पनि अहिले मिडियाहरूले तपाईँहरूले दिनरात अहिले पेड मिडिया जस्तो भएर उहाँहरूको यो भोलिको जनसभाको चर्चा गर्नुहुँदैछ है, तपाईँहरूलाई पनि याद होस् त्यहाँनिर चाहिँ यस्तो एउटा हस्पिटल 30 बेडको हस्पिटल सुरु गरिएको थियो अध्यक्षको समयमा है, त्यो अधुरो इन्कम्प्लिट त्यतिकै बनाएर छोडिएको छ। र अहिले उहाँहरूले सत्ता सम्हालेको 2017 भनेपछि झन्डै 9-10 वर्ष लागिसक्यो है, तर त्यो हस्पिटल अधुरो रहेकोले गर्दाखेरि त्यहाँको आम नागरिकले है कतिवटा दुख बिमार हुँदाखेरि आफ्नो जाँच ट्रिटमेन्टहरू गर्ने होइन सुविधाहरूदेखि वञ्चित भएको छ होइन। धेरै मानिसहरूले त्यस्तो उपचारहरू नपाएर होइन उहाँहरू त्यतिकै पीडित भएर कतिले ज्यान गुमायो होला होइन, कतिले अब अहिले पनि धेरै दुख बिमारहरू टाढो टाढो गएर ट्रिटमेन्टहरू गर्नुपर्छ है। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा 44-45लाई सेन्टर पारेर है, जहाँ चाहिँ 40,000 भन्दा धेरै जनसङ्ख्या भएको सबै कुरोलाई हेरेर चाहिँ एउटा विमल गुरुङले आफ्नो समयमा, यो विमल गुरुङको लागि गरेको थिएन, अध्यक्ष विमल गुरुङले आफ्नो निजी फाइदाको लागि गरेको थिएन, तर त्यो 44-45 नम्बर समष्टि बासिन्दा हितको निम्ति गरेको थियो है। र यो कुरो पनि ती मिडियाहरूले चाहिँ चर्चा गरिदिनुहोस् भोलि है, उहाँहरूलाई भयो भने त्यो भिजिट पनि गराइदिनुहोस् अनि यो प्रश्नहरू पनि तपाईँहरूले राखिदिनुहुन्छ भने तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु है। र यही मेसेज तपाईँहरू सबैलाई म साझा गर्न चाहन्छु। हुन्छ, हवस्, धन्यवाद, जय गोर्खा।